नमस्कार, आजको प्रेसको आजको समाचारमा स्वागत छ। म शोभा ढकाल। सुरुमा आजका मुख्य समाचार। प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतीय योग गुरु रामदेवले दिए साधु स्वभावका नेताको संज्ञा, प्रचण्डको पनि खुलेर गरे प्रशंसा। अमेरिकी सहायक विदेश मन्त्री लु र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता, एमसीसीबारे लुको जिज्ञासा, एमसीसी अघि बढाउने काम सरकारको भएको ओलीको तर्क। कलाकार पल्पसा डङ्गोल यसै साता अभिनयमा पुनरागमन, मृत्युलाई जितेर आफू पुनः अभिनयमा फर्किएको डङ्गोलको भनाई। उपत्यकाको मौसममा एकाएक परिवर्तन, शुक्रबार दिनभर धुम्म, भिजिबिलिटी पनि घट्यो। र बेलायती एक महिला चिम्पान्जीसँग गहिरो प्रेममा परेपछि चिडियाखानाले उनलाई प्रवेशमै लगायो निषेध। चिम्पान्जिसँगको प्रेम सम्बन्ध टुटाएकोमा महिला आक्रोशित।
Great Nepal shirting suiting and tailoring centre.
अब कालोपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत कानुन व्यवसायीहरूलाई बिहिबार नेपाल बार एसोसिएसनको कार्यालयमा पुगेर अश्लील गाली गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले तीर्थ ढकाल र सीताराम श्रेष्ठलाई पक्राउ गरेको हो। ढकाललाई बौद्धबाट र श्रेष्ठलाई मुलपानीबाट गैराती पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसर टेकुका निमित्त प्रमुख एसएसपी रमेश बस्नेतले जानकारी दिएका छन्। योगगुरु रामदेवले प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई साधु स्वभावका नेता भएको बताएका छन्। काठमाडौँमा पतञ्जलि योग पीठमा आयोजित कार्यक्रममा पतञ्जलिका विभिन्न योजनाहरू उद्घाटनपछि रामदेवले देउवाको प्रशंसा गरेका हुन्। देउवाले सधैँ देशका लागि काम गर्ने गरेको रामदेवको भनाइ थियो। उता देउवाले पनि रामदेवको प्रशंसा गर्दै रामदेवले नेपाललाई निकै माया गर्ने गरेको उल्लेख गरे। रामदेवसित मिलेर नेपालका लागि धेरै काम गरेको भन्दै देउवाले आचार्य बालकृष्णलाई पनि धन्यवाद दिएका थिए। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले पतञ्जलि जस्तो नन प्रोफिट संस्थालाई सरकारले जग्गा उपलब्ध गराउने बताएका छन्। कार्यक्रममा योग गुरु रामदेवले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरूलाई प्रशंसा गरेका थिए। भारतीय योग गुरु रामदेवले काठमाडौँमा टेलिभिजन सञ्चालनमा ल्याएका छन्। बिहिबार मात्र काठमाडौँ आएका रामदेवले शुक्रबार पतञ्जलि योगपीठ नेपाल मण्डी खाटारमा पतञ्जलि नेपाल टिभी तथा आस्था नेपाल टिभी र पतञ्जलि सेवा सुरु गरेका हुन्। सदनको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल र बाबा रामदेव सहभागी भएका थिए। कार्यक्रममा एमाले अध्यक्ष केपी ओलीलाई पनि आमन्त्रण गरिएको थियो, तर ओली कार्यक्रममा सहभागी भएनन्। उनले महाधिवेशनको तयारीमा लाग्नुपर्ने भएकोले कार्यक्रममा उपस्थित हुन नसकेको बताए पनि गठबन्धनका अन्य नेताहरू सहभागी कार्यक्रममा सहभागी हुन उपयुक्त नठानेर कार्यक्रममा नआएको बुझिएको छ। नेकपा माओवादी केन्द्रले शनिबार हुने पार्टीको वडा अधिवेशनको पूर्ण तयारी पूरा भएको जनाएको छ। माओवादी केन्द्रीय निर्वाचन आयोगले शुक्रबार पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै शनिबार देशभरका सम्पूर्ण वडाहरूमा नेतृत्व चयनका लागि हुने अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। निर्वाचनका लागि आयोगले प्रत्येक वडामा 3 सदस्यीय निर्वाचन समिति खटाउने जानकारी दिएको छ। यस्तै मङ्सिर 11 गते पालिकाको नेतृत्व चयन गर्ने र 25 गते सातै प्रदेशमा नेतृत्व चयनका लागि निर्वाचन हुने माओवादी केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विष्णु पुकार श्रेष्ठले जानकारी दिए। आयोगले प्रदेशमा 7 सदस्यीय र पालिकामा 5 सदस्यीय निर्वाचन समितिहरू गठन गरिएको र समितिहरूलाई निर्वाचन नियमावलीबारे प्रशिक्षण गरिएको श्रेष्ठले बताए। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका सचिव तथा प्रचार प्रसार विभाग प्रमुख योगेश कुमार भट्टराईले पार्टीलाई पुनः सरकारमा कमब्याक गराउने गरी अघि बढिने बताएका छन्। रिपोर्टर्स क्लबले शुक्रबार काठमाडौँमा गरेको साक्षात्कार कार्यक्रममा भट्टराईले महाधिवेशन लगतै एमाले भिन्नै गतिको साथ अघि बढ्ने र निर्वाचनपछि एमाले पुनः सरकारमा कमब्याक हुने बताएका हुन्।
अर्को वर्ष मङ्सिरमा हुने आम निर्वाचन, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा एमाले बहुमत ल्याउने उनको दावी थियो। उनले आगामी महाधिवेशनमा सर्वसम्मत रूपमा नेतृत्व चयन गरिने पनि विश्वास दिलाएका छन्। सहमति मार्फत नेतृत्व चयन हुने भन्दै उनले सहमति नभई हरेक व्यक्तिले आफूले चाहेको पदमा उठ्न पाउने धारणा राखे। भट्टराईले आगामी महाधिवेशनले पार्टीभित्र रहेका सबै खाले तिक्तता कम गर्ने दावी गरेका छन्। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत शुक्रबारदेखि प्रदेशसभा निर्वाचन क्षेत्र स्तरीय अधिवेशन सुरु भएको छ। हिमाली बाहेकका जिल्लाहरूमा शुक्रबारदेखि प्रदेशसभा स्तरीय नेतृत्व चयन सुरु भएको हो। तर सर्लाही, सिन्धुपाल्चोक र रसुवामा वडा स्तरमै समस्या भएकोले ती जिल्लामा भने पछि अधिवेशन गरिने भएको छ। प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन शनिबारसम्म सम्पन्न हुने काङ्ग्रेसले जनाएको छ। यस अधिवेशनबाट 330 प्रदेश सभा निर्वाचन क्षेत्रका प्रत्येक क्षेत्रमा 27 जनाको कार्यसमिति चयन हुनेछ भने करिब 9000 पदाधिकारी चुनिनेछन्। देशमा सङ्घीय प्रणाली लागू भएपछि काङ्ग्रेसले पहिलो पटक प्रदेशसभा स्तरीय अधिवेशन गरेको हो। काङ्ग्रेसको महाधिवेशन कार्यतालिका अनुसार मङ्सिर 6 गते सङ्घीय निर्वाचन क्षेत्र अधिवेशन, मङ्सिर 10 गते जिल्ला अधिवेशन र मङ्सिर 16 र 17 गते 7वटै प्रदेशको अधिवेशन हुनेछ। यस्तै मङ्सिर 24 देखि 26 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका रहेको छ। नेपालमा शुक्रबार थप 293 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7777 PCR परीक्षणका क्रममा 271 जना र 1195 एन्टिजेन परीक्षणका क्रममा 25 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,13,853 पुगेको छ। यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,494 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 369 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,79,545 जना निको भएका छन्। हाल नेपालमा 7,539 सक्रिय संक्रमित आइसोलेसनमा र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाल प्रहरीका 18 जना प्रहरी निरीक्षक इन्सपेक्टरहरूको काज सरुवा भएको छ। नियमित सरुवा समयमा प्रहरी प्रधान कार्यालय नक्सालले प्रहरी निरीक्षकहरूको काज सरुवा गरेको हो। काज सरुवामा गृहमन्त्री बालकृष्ण खाँडको गृह जिल्ला रूपन्देहीका अधिकांश प्रहरी निरीक्षक फेरिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको निवास क्षेत्र बुढानीलकण्ठ, धादिङको खानीखोला लगायत आकर्षक पोस्टिङमा पनि प्रहरी निरीक्षकहरू काज सरुवा मार्फत फेरिएका छन्। प्रहरी नियमावली 2071ले विशेष परिस्थिति बाहेकका अवस्थामा सामान्यतया काज सरुवा गर्न निषेध गरेको छ। तर शक्ति केन्द्र रिझाउन प्रहरी प्रधान कार्यालय नक्सालले पहुँचवाला प्रहरी निरीक्षकहरूलाई नियमित सरुवा अगावै आकर्षक ठाउँमा पोस्टिङ सुरक्षित गराउन काज सरुवा गर्ने गरेको छ। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री जीवनबहादुर शाहीले विश्वासको मत लिने भएका छन्। यसका लागि प्रदेश प्रमुख तिलक परियारले मङ्सिर 14 गते दिउँसो 1 बजेका लागि प्रदेशसभा बैठक आह्वान गरेका छन्। जीवनबहादुर शाही गत 16 कार्तिकमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मन्त्रालयमा भागबण्डा नमिल्दा मुख्यमन्त्री शाहीले मन्त्रीमण्डललाई पूर्णता दिन भने सकेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले हस्तकला क्षेत्रको विकास र प्रवर्धनका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपाल हस्तकला महासंघको आयोजनामा शुक्रबारबाट काठमाडौँमा सुरु भएको 18औं हस्तकला व्यापार मेला तथा 16औं कला प्रतियोगिताको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउँदै आएको हस्तकला क्षेत्रको विकास र प्रवर्धनका लागि प्रतिबद्ध रहेको बताएका छन्। उनले हस्तकला निकासी गर्दै विदेशी मुद्राको आय आर्जनबाट मुलुकको आर्थिक घाटा न्यूनीकरण हुने विश्वास दिलाए। हस्तकला क्षेत्रमा देखिएको कर सम्बन्धी समस्यालाई सहजीकरण गर्ने उनको भनाइ थियो। कलाकार पल्पसा डङ्गोल अर्थात् चम्सुरी लामो समयको उपचारपछि अभिनय क्षेत्रमा फर्किएकी छिन्। मेरी बासे सिरियलमा चम्सुरीको भूमिकामा रहेकी उनले यसै साता अभिनयमा पुनरागमन गरेकी हुन्। मृगौला रोगबाट पीडित उनी लामो समय अस्पतालमा रहेकी थिइन्। आफूले मृत्युलाई जितेर आएका कारण अब काममा फर्किने उनको भनाइरहेको छ। अस्पतालमा रहँदा बाँच्दिन भन्ने आफूलाई बारम्बार लागे पनि शुभेच्छुकहरूको कामना र भगवानको आशीर्वादले आफू बाँचेको उनले बताएकी छिन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री लू नेतृत्वको प्रतिनिधि मण्डलले पूर्व प्रधानमन्त्री समेत रहेका ओलीसँग सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा भेटवार्ता गरेका हुन्। उनीहरूबीच एमसीसी सम्झौता, दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यका विषयमा छलफल भएको बताइएको छ। ओलीले एमसीसी अघि बढाउने काम सरकारको भएको बताएका थिए। भेटमा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ, उपमहासचिव विष्णु पौडेल र स्थानीय कमिटी सदस्य विष्णु रिमाल पनि सहभागी थिए। शुक्रबार उपत्यका सहित देशका विभिन्न स्थानको मौसममा एकाएक परिवर्तन आएको छ। शुक्रबार देशभर उपत्यकाको मौसम धुम्म रहेको थियो। अरब सागरमा बनेको निम्न चापीय क्षेत्रको आंशिक प्रभावसँगै प्रदूषणका कारण भिजिबिलिटी समेत घटेको छ। देशका धेरै ठाउँमा तुवालो लागेका कारण भिजिबिलिटी घटेको हो। मौसमविदका अनुसार आज भिजिबिलिटी 5000 मिटरमा झरेको छ। पृथ्वीमा रहेका सम्पूर्ण प्राणीहरूमध्ये मानिस एक चेतनशील प्राणी हो। कतिपय मानिसहरू अधिक मात्रामा पशुपक्षी प्रेमी हुने गर्छन्। आजभोलि त प्राय सबैकोमा घरपालुवा पाल्तु जनावरहरू जस्तै कुकुर, बिरालो, सुगा, खरायो आदि हुने गर्छन्। घरमा पालेका जनावरलाई माया गर्नु सामान्य नै हो, तर बेल्जियमकी एक महिलाको भने चिम्पान्जीसँग गहिरो प्रेम बसेको पाइएको छ, जसकारण उनलाई त्यहाँको एक चिडियाखाना प्रवेशमै रोक लगाइएको छ। बेल्जियमको चर्चित चिडियाखाना मध्ये एन्टवर्प एक विशेष चिडियाखाना हो, जहाँ अनेक प्रकारका पशुपक्षीहरू हेर्न पाइन्छ। यही चिडियाखानामा एडी टिमरम्यान नामकी एक महिला लगभग 5 वर्षसम्म नियमित ग्राहक बनेकी थिइन्। उनी जहिले पनि बिदाको दिन उक्त चिडियाखानामा आएर चिम्पान्जीसँग अस्वाभाविक तवरले समय बिताउने गर्थिन्। काँचको पिँजडाभित्र राखिएको चिम्पान्जीसँग ती महिला आएर अस्वाभाविक हावभाव व्यक्त गर्थिन्। केही पटक त उनी आपत्तिजनक अवस्थामा नै भेटिइन्। महिलाको मात्रै होइन, चिम्पान्जीको व्यवहारमा पनि दिन बित्दै जाँदा अस्वाभाविक परिवर्तन देखिन थाल्यो। त्यसपछि चिडियाखानाले 38 वर्षीय चिम्पान्जी र ती महिलाका विषयमा अध्ययन गर्न एउटा अध्ययन टोली नै बनायो। अध्ययन टोलीसँगको कुराकानीका क्रममा ती महिलाले आफू चिम्पान्जीसँग गहिरो प्रेममा परेको स्वीकार गरिन्। चिम्पान्जी पनि प्रेममा परेको अध्ययन टोलीले निष्कर्ष निकाल्यो। त्यसपछि ती महिलालाई चिडियाखाना प्रवेश नै बन्देज लगाइयो। तर टिमरम्यान नाम गरेकी ती महिलाले आफूलाई चिम्पान्जीसँग प्रेम गर्न रोक लगाएको भन्दै सार्वजनिक रूपमै आक्रोश व्यक्त गरेकी थिइन्। यो सँगै हामी आजको प्रेसको आजको समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतीय योग गुरु रामदेवले दिए साधु स्वभावका नेताको संज्ञा, प्रचण्डको पनि खुलेर गरे प्रशंसा। अमेरिकी सहायक विदेश मन्त्री लू र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता, एमसीसीबारे लूको जिज्ञासा, एमसीसी अघि बढाउने काम सरकारको भएको ओलीको तर्क। कलाकार पल्पसा डङ्गोल यसै साता अभिनयमा पुनरागमन, मृत्युलाई जितेर आफू पुनः अभिनयमा फर्किएको डङ्गोलको भनाई। उपत्यकाको मौसममा एकाएक परिवर्तन, शुक्रबार दिनभर धुम्म, भिजिबिलिटी पनि घट्यो। र बेलायती एक महिला चिम्पान्जीसँग गहिरो प्रेममा परेपछि चिडियाखानाले उनलाई प्रवेशमै लगायो निषेध, चिम्पान्जीसँगको प्रेम सम्बन्ध टुटाएकोमा महिला आक्रोशित। हवस् त आजको प्रेसको आजको समाचार अहिलेलाई सकियो। पल पलको अपडेट र ताजा बहसका लागि तपाईँ हामीलाई आजको प्रेस.कमका साथै आजको प्रेसको फेसबुक पेज र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।
Great Nepal shirting suiting and tailoring centre.
अब कालुपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
Maharudra Ayurveda hospital प्राली, आयुर्वेद चिकित्साको विश्वासिलो नाम।
ग्वारको ललितपुर, BNB हस्पिटलको अपोजिट।